अनि 30,000 मान्छेको अर्डर बनाउँदा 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 कम्प्युटरको प्रिन्टरको नि इङ्क सकेर यो सरकारले इङ्क किन्नु सक्दैन, भिक्टिमाइजको अर्डर बनाउनु सक्दैन। अनि तपाईँको सिग्नेचर गर्नेले हात कामेर हात गलेर सिग्नेचर गर्नु सक्दैन। अनि पो सरकारी कर्मचारीहरूको तपाईँको इज्जत खडा हुन्छ त, तपाईँ पो शिर खडा गरेर हिँड्छ त। काने खुसीले हुँदैन। 28मा तपाईँहरू आह्वान गर्छौँ, तर 28मा तपाईँहरू भिक्टिमाइजै नआउने, आफ्नो सबकुछ बन्दोबस्त मिलाउने, अनि खालि क्यापले यो गर न, त्यो गर न, यसो गरेको राम्रो हुन्थ्यो, पार्टीमा मान्छे थाम भनेर मात्रै चाहिँ हामी तपाईँहरूलाई पनि डिग्निफाइड लाइफ, तपाईँले राम्रो सम्मानित जीवन हामी यतिले दिन सक्दैनौँ। यो सरकारले, एसकेएम सरकारले 100 करोडको बजेट राखेर गणेश राईलाई एक्लै पार्नुपर्छ भनेर पैसा फ्याँक्यो, पानी सरह पैसा फ्याँक्यो। आज जति यहाँ बसेको छ त्यो 100 करोडले किन्नु नसक्नेहरू हो। केही मान्छे बिक्यो, बिकेको छ। यो यथार्थ कुरा, सत्य कुरा हो। अनि उहाँहरू आज हामीलाई आरोप लाउँछ, उहाँहरू के कारणले बिक्यो हामीलाई थाहा छ, उहाँहरू किन घुँडा टेक्यो हामीलाई थाहा छ। तर घुँडा टेक्नेहरूको इतिहास लेखिँदैन है, घुँडा टेक्नेहरूको इतिहास लेखिँदैन। अनि जसले विरोध गर्छ, यो गलत कुरोको विरोध गर्छ, इतिहास उसले नै लेख्छ। यो म आह्वान गर्न चाहन्छु। सरकारी कर्मचारीलाई म आह्वान गर्न चाहन्छु, तपाईँ काने खुसी नगर्नुहोस्, भिक्टिमाइज हुन्छ भनेर। ट्रान्सफर पोलिसी राम्रोसँग बनायो भने ठिक छ, तपाईँले मान्नुहोस्। तर ट्रान्सफर पोलिसी बनाउँदा तपाईँलाई भिक्टिमाइजको डरले तपाईँहरू काने खुसी मात्रै गर्ने हुँदैन। यस्तै व्यवस्था रह्यो भने 2028मा म सिक्किमको कर्मचारीलाई आह्वान गर्न चाहन्छु, करिबन तपाईँहरू 70,000 सिक्किममा कर्मचारीहरू छ। 70,000मा 30,000 कर्मचारी चाहिँ 28मा भिक्टिमाइज हुनुहोस्, तपाईँहरू भइदिनुहोस्, भिक्टिमाइज हुनुहोस्। तपाईँहरू आउनुहोस्, हाम्रो सभामा आउनुहोस्, ओपन मिटिङमा आउनुहोस्। तपाईँलाई कहाँ पुर्याउँदैछ 30,000 मान्छेलाई भिक्टिमाइज सरकारले गरेर व्यवस्था। अनि 30,000 मान्छेको अर्डर बनाउँदा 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 कम्प्युटरको प्रिन्टरको नि इङ्क सकेर यो सरकारले इङ्क किन्नु सक्दैन, भिक्टिमाइजको अर्डर बनाउनु सक्दैन। अनि तपाईँको सिग्नेचर गर्नेले हात कामेर हात गलेर सिग्नेचर गर्नु सक्दैन। अनि पो सरकारी कर्मचारीहरूको तपाईँको इज्जत खडा हुन्छ त, तपाईँ पो शिर खडा गरेर हिँड्छ त। काने खुसीले हुँदैन। 28मा तपाईँहरू आह्वान गर्छौँ, तर 28मा तपाईँहरू भिक्टिमाइजै नआउने, आफ्नो सबकुछ बन्दोबस्त मिलाउने, अनि खालि क्यापले यो गर न, त्यो गर न, यसो गरेको राम्रो हुन्थ्यो, पार्टीमा मान्छे थाम भनेर मात्रै चाहिँ हामी तपाईँहरूलाई पनि डिग्निफाइड लाइफ, तपाईँले राम्रो सम्मानित जीवन हामी यतिले दिन सक्दैनौँ। यो हामीले स्वीकार्छौँ। हामीले हाम्रो प्रयास छ। होला, हामी हिँड्दा हिँड्दा हामी विफल भयो भने इतिहासले हामीलाई याद गर्नेछ। हामीलाई हिँड्दा हिँड्दा हाम्रो हत्याहरू भयो भने हामीलाई इतिहासले याद गर्नेछ। तर तपाईँहरूले कहिले पनि सुख चैन पाउनु हुनेवाला छैन। तपाईँहरू जब बुढेसकाल पुग्छ, तपाईँले आफै आफूलाई धिक्कार्नुहुनेछ, आफ्नो सन्तानले तपाईँलाई धिक्कार्नेछ। अनि नधिक्कारोस् भने तपाईँहरू अगाडि आउनुपर्छ। व्यापारीहरू, तपाईँहरू पनि हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। व्यापारीहरूले साहस गर्नुपर्छ, आँट गर्नुपर्छ। तर मलाई खुसी लागेको छ, यो पालि त हामीलाई धेरै नै सहयोग गर्दैछ उहाँहरूले। व्यापारीहरू पनि आज तपाईँहरूको परिवार बर्बाद हुँदैछ, सरकारले नयाँ पोलिसी बनाउन सकेको छैन, व्यापार घटिरहेको छ, व्यापार चलेको छैन, ठुल्ठुलो मल ल्याएर सानो व्यापारी सबै बर्बाद गरिदिएको छ। तपाईँको परिवार टुट्दैछ, परिवार फुट्दैछ यो व्यापार नचलेको कारणले गर्दाखेरि भने व्यापारीहरू पनि तपाईँ गद्दीमा बसेर, दोकानमा बसेर 27सम्म पर्खिनुहोस्। यस्तै अवस्था रह्यो भने 28मा चाहिँ सामान बेच्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ नागरिकलाई भोट हाल्नु है, अनि मात्रै सौदा दिन्छु है भनेर भन्नुहोस्। तपाईँहरूले पनि यो मान्छेकै चिन्हमा भोट हाल्नु, अनि मात्रै दिन्छु भनेर भन्नुहोस्, अनि मात्रै हुन्छ। अनि सिक्किमको आमाहरूले तपाईँहरू पनि आमा योजना पाउँछु भनेर काने खुसीमा चुप्पो लागेर नबस्नुहोस्। तपाईँहरू तिर्खाएर आएर भोकाएर आएको मान्छेहरू देख्यो भने घरभित्र सुटुक्कै लुक्नु नपर्ने अवस्था आउनुको लागि हो भने आमाहरू पनि आँट गर्नु, हिम्मत गर्नु पर्यो। आज सरकारले तपाईँहरूलाई आज केही अनुदान दिएर, केही रकम दिएर, राशि दिएर तपाईँहरूलाई माया त, आमाहरू त मायाको ममताको खानी हो, तपाईँलाई त्योदेखि टाढो राखिँदैछ। आज हाम्रो बोजूहरू उहिले कस्तो हुन्थ्यो, गाउँमा अपरिचित मान्छेहरू हिँड्दाखेरि पनि हिँड्दैछ भने बोलाएर चिया पकाएर दिने, पानी पिएर जाऊ, तिमी तिर्खा लाग्छ होला भन्ने हाम्रो हाम्रो बोजूको हामी सन्तानहरू हौँ, तर आज त्यही बोजूको छोरीहरू, बुहारीहरू चाहिँ आज आफ्नै परिवारको आफ्नै छोरीलाई पनि, टाँसु लामी भोटियालाई पनि घरदेखि बाहिर निकाल्नु, त्यो आमा, उहाँको आमा कति रुइरहेको होला आज, तर बाहिर उहाँले आफ्नो पीर वेदना भन्नु सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो पीर, त्यो वेदना सहनुको लागि तपाईँले हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, आमाहरू पनि त्यसरी निस्किनुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु।